यहाँबाट देखिने भ्यू हेर्नु न, तलको सहर, पुरै सहर यस्तो मजाले देखिएको छ यो तल। त्यहाँनिर सिङ्गल ट्री अस्ति नै हामी गएको ठाउँ है, त्यहाँबाट नि म माथितिर आएको छु। बाटो चाहिँ यस्तो उकालो छ, म चाहिँ बाइकमै यहाँनिर रोकेर त्यहाँ गएर चाहिँ हेरेको थिएँ यहाँको भ्यू, राम्रो भ्यू देखिन्छ यताबाट हेर्दा, राम्रो छ लोकेसन पनि, घाम पनि म राम्रै लागिरहेको छ आज। म चाहिँ अहिले बतासे डाँडा भन्ने ठाउँमा आइपुगेँ है साथीहरू। यहाँ बाइक राखेर अब यहाँबाट जाउँ माथितिर है। हामी चाहिँ बतासे डाँडा भनेर होइन यो ठाउँ आइपुग्यो, कस्तो रहेछ माथितिर जाउँ न। बतासे डाँडा भन्ने ठाउँ चाहिँ यही रहेछ साथीहरू, यति रहेछ, केही छैन, प्लटिङ गरे जस्तो छ है, बेच्नको लागि प्लटिङ गरेर ठिक्क रहेछ। जग्गा किन्ने हो भने चाहिँ यता आउनु होला है, बतासे डाँडामा प्लटिङ गरेर राखेको छ, दामी। ऊ त्यो व्हाइट गुम्बा, सायद मान्छेहरू चाहिँ टन्नै आउँछन् होला यहाँ। यस्तो फोहोरै फोहोर छ पुरै, जे पनि ल्यायो खायो यहीँ फाल्यो है, मान्छेको काम है यस्तो छ। तर हावा चाहिँ राम्रो चल्दो रहेछ है, त्यही भएर नाम बतासे डाँडा होला कि यहाँको। हावा चाहिँ बवाल चलेको छ साथीहरू, मजा आइरहेको छ हावा खाएर बस्न। घाम पनि मस्तै लागिरहेको छ, हावा पनि चलिरहेको छ। घाम हेर्नु न फेरि, घाम पनि उस्तै छ होइन। अब तलको देखिने भ्यू पनि दामी छ, तलको भ्यू यतापट्टि पुरै दामी देखिन्छ है। बतासे डाँडा यही हो। एकछिन बस्छु म यहाँ, यत्रो टाढा आइसकेपछि बस्नु पऱ्यो नि होइन। यहाँ पुरै क्याम्प फायर पनि गर्दो रहेछन् आएर मान्छेहरू, राम्रो छ ठाउँ चाहिँ। एक्लै आएर एकदम शान्त ठाउँमा बस्नु मन छ भने चाहिँ यहाँ बतासे डाँडामा आएर बस्ने चाहिँ आनन्द मजा आउँदो रहेछ होइन। म चाहिँ बसिरहेको छु यहीँ, हेरिरहेको छु, घुमिरहेको छु। यस्तो मान्छेहरूले पुरै फोहोरी मान्छे हुन्छन् नि, सिसा फुट्टाएर यत्तिकै छोड्याएन होइन, यहाँ कसको खुट्टामा गाडिन्छ थाहा छैन। यताबाट हेर्दा त अझै राम्रो देखिँदो रहेछ यो तलको। यो तल पुरै खेती होला कि केही खेती गरेर होला, पुरै टनलिङ खेती रहेछ यतातिर। उहाँ चाहिँ एउटा मूर्ति पनि देखिएको छ है। पहाडै पहाड देखिन्छ यार, चारैतिर चारैतिर पहाडै पहाड देखिन्छ। नजारा चाहिँ बवाल हुन्छ, खतरनाक छ खतरनाक। यता नि डाँडा, यता नि डाँडा, यता नि डाँडा, यता नि डाँडा, उता नि डाँडा, तल पुरै तलको नजारा पनि राम्रो, पुरै सहर देखिन्छ यहाँबाट। आकाशमा चाहिँ चिलहरू कस्तो मजाले उडिरहेको छन् कि यो बतासे डाँडाबाट हेर्दा होइन, कस्तो देखिएको छ यो ठाउँ नि, खाली खाली छ कि पुरै होइन, यस्तो छ, यति हो यहाँ चाहिँ बतासे डाँडा भन्ने। तर यहाँबाट देखिने भ्यू चाहिँ दामी छ, पुरै पहाडै पहाड, यता हेर्ने हो भने सहर, यता हेर्ने हो भने पहाड है। साथीहरू यहाँ र घाम तापेर बस्न चाहिँ एकदम आनन्द आइरहेको छ है। घाम पनि लागिरहेछ, हावा पनि मस्तै चलिरहेछ कि, घाम हावा हुँदा चाहिँ एकदम आनन्द आइरहेछ यहाँ चाहिँ। हेर्नु न, यस्तो मजाको हावा चलिरहेको होइन, घाम पनि मजाकै लागिरहेछ कि, आनन्द बज्यो। बतासे डाँडाको बतास खायो अनि घाम पनि ताप्यो। यस्तो राम्रो भ्यू हेर्दै घाम ताप्ने हावा खाने आनन्द छ साथीहरू। साथीहरू यो अगाडि देखेको चाहिँ कालुपाण्डे डाँडा हो, यो अगाडिको चाहिँ। म चाहिँ अहिले पनि यहीँ बसिरहेको छु। एकदम मान्छेहरू टन्नै भइसकेका छन् अहिले चाहिँ यता। साथीहरू धेरै बेर यता बसेर अब चाहिँ जानुपर्छ यहाँबाट। अघि नै बसेको हो म होइन, अहिले चाहिँ मान्छेहरू यहाँ चाहिँ टन्नै भइसकेको छ नि। अघि नै म आउँदा चाहिँ मान्छेहरू थिएन नै साथीहरू, यहाँ एक दुईजना पनि थिएनन्। अहिले चाहिँ मान्छे टन्नै भइसक्यो कि हेर्नु न, पुरै डाँडैभरि मान्छे। प्रायः चाहिँ जोडी छ नै यता, जोडी बाहेक केही देख्न नपाइने ठाउँ रहेछ यो। आहा, आनन्द त आनन्द रहेछ यार आएर बस्नु चाहिँ। म लगभग एक डेढ घन्टै बसेँ होइन, आनन्द आयो यार, घाम हावा मजा छ यहाँ आएर बस्नु चाहिँ। यो बतासे डाँडा चाहिँ यो व्हाइट गुम्बाबाट थोरै माथि चाहिँ, व्हाइट गुम्बाबाट लगभग लगभग 1-2 किलोमिटर होला माथि।
आनन्दको ठाउँ छ आएर बस्नु चाहिँ, आउनुपर्ने ठाउँ छ साथीहरू है। यस्तो मजाको भ्यू देखिन्छ यहाँबाट पहाडहरू। डाँडा काँडामा आएर बस्नु पनि आनन्द आउँछ कि साथीहरू, कहिलेकाहीँ होइन, एकदम फ्रेस हुनलाई यतातिर आयो बस्यो होइन, मजाको छ ठाउँ। हावा नि मस्त चल्ने है, आनन्दको घाम लाग्ने ठाउँ। मान्छे नभए बेला चाहिँ एकदम बवाल तरिकाले बस्यो होइन। अनि मान्छे आएपछि चाहिँ हल्ला हो हल्ला धेरै हुन थाल्यो कि, मान्छे जति बढी भयो त्यति हल्ला हुन्छ भने। अनि त्यसपछि चाहिँ म चाहिँ निस्केँ साथीहरू। अब वहाँनिर एउटा बुद्धको मूर्ति जस्तो नि छ है, पार्क रहेछ सायद वहाँनिर। आएर दिनभरि घाम तापेर बस्छु भने चाहिँ जाडोमा चाहिँ एकदम ठिक छ है यो ठाउँ। यहाँ आउनको लागि चाहिँ त्यही हो, सिङ्गल ट्री आउने बाटो आउने, सिङ्गल ट्रीबाट सिधै यता व्हाइट गुम्बा आउने बाटो आएर व्हाइट गुम्बाबाट लगभग 1-2 किलोमिटर माथि आएपछि चाहिँ यहाँ आइन्छ। ठाउँ ठिक छ आउनको लागि, बाटो पनि राम्रो छ। त्यो उकालो छ है साथीहरू, पुरै उकालो हो, जाँदा ओह्रालो पर्छ पुरै, यस्तै छ। मैले चाहिँ बाइक यहाँ राखेको थिएँ, यहीँ रहेछ बाइक। यस्तो अलिकति अगाडितिर नि हेरौँ, अनि त्यसपछि यहाँबाट फर्किनुपर्छ। त्यही हो है, बतासे डाँडा चाहिँ त्यही हो। मान्छेहरू टन्नै छन् अहिले। यो तल देखेको चाहिँ पुरै रामकोट हो है, यो रामकोट हो। ऊ त्यो कालु पाण्डे डाँडा, उहाँ माथिको चन्द्रगिरी है, सबै देखिन्छ यताबाट। जस ठाउँ चाहिँ एकदम बवाल छ। यो बाँस हेर्नु न कस्तो मजाले हल्ले खायो कि हावा यस्तो मजाले चल्छ यहाँ। यता बतासे डाँडातिर आइयो, आनन्दले बस्यो होइन दिनभरि। अब चाहिँ फर्किनुपर्छ यहाँबाट। यही हो बतासे डाँडा साथीहरू है। हजुर पनि आउनु होला, कस्तो लाग्यो भन्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला, सेयर पनि गर्नु होला है, सबैले सपोर्ट पनि गरौँ है।